योजना आयोगका पुर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोख्रेल हुनुहुन्छ। जगदीश सर, यो मादी नदीमा चाहिँ अहिले चार लेनको पुल निर्माण हुँदैछ। एउटै संरचनामा बनेको नेपालकै पनि भनिन्छ यसलाई। यसले दमौली लगायत कस्तो दमौलीलाई प्रवर्धन गर्नको लागि कस्तो भूमिका खेल्छ? यहाँ त यो विज्ञ पनि हुनुहुन्छ, यो बारेमा जानकारी गराइदिनु न।
दुई तरिकाले अब यो पुल चाहिँ महत्त्वपूर्ण छ दमौलीको लागि र व्यास नगरपालिकाको लागि पनि र समग्र तनहुँ जिल्लाको डेभलपमेन्टको लागि। त्यो के हो भन्दा एउटा चाहिँ यस किसिमको पुलहरू चारवटा छन् अहिले राष्ट्रभरि बनेको, त्यो मध्ये एउटा यो हो। यिनीहरूको डिजाइनै स्पेसल छ, त्यसले गर्दा यसलाई सिग्नेचर ब्रिज भनिरहेको छ। यसको डिजाइन पनि स्पेसल छ, त्यस हुनाले सिभिल इन्जिनियरिङको स्टुडेन्टहरू, प्रोफेसरहरू अरूले पनि अध्ययन गर्ने किसिमको पुल छ। अब जहाँसम्म यो चार लेनको कारणले गर्दाखेरि यसलाई जोड्ने कुराहरू हुन्छ, त्यसमा यो पुल चाहिँ हेर्दा पनि राम्रो छ र यसको वरिपरि जे जति डेभलपमेन्टहरू हुन्छ त्यसले टुरिज्मको प्रवर्धनको लागि खास गरेर अब नगरपालिकाले यहाँनिर प्रोजेक्टको म्यानेजमेन्टसँग संयोजन गरेर त्यसको वरिपरि डेभलप गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि आएका टुरिस्टहरू यहाँ रोकिउन्, यहाँ बसेर आफ्नो चाहिँ फोटो खिच्ने, फिल्म खिच्ने, बसेर कफी खाने, अरू इन्टरटेनमेन्ट गरेर भनेपछि यो पुलले मादीको वरिपरिको डेभलपमेन्टको लागि पनि त्यत्तिकै मद्दत पुर्याएको हुन्छ। र हामीले यसलाई हेर्दा कुन हिसाबबाट हेर्नुपर्छ भने पुल बन्यो मात्रै होइन कि पुलको वरिपरि के डेभलपमेन्ट भयो भनेर हेर्नु पर्यो। त्यस हुनाले अब पालिकाले अनि त्यसपछि प्रदेश सरकारले पनि मिलेर गर्नुपर्ने कहाँ छ भन्दा यो बस्तीहरू वरिपरि जुन डेभलप हुन्छ, पार्कहरू जुन वरिपरि बन्छन् होइन, र यसको वरिपरिबाट निस्कने जुन सडकहरू हुन्छन् तिनीहरूको व्यवस्थापन गरिदिनु पर्ने हुन्छ होइन। त्यो भयो भने यसले चाहिँ एउटा केन्द्रको रूपमा यसलाई डेभलप गरिदिन्छ। त्यो बाहेक अब यो व्यास पराशर ऋषिहरूको स्थान भएको हुनाले पोखरातिरबाट काठमाडौँबाट आउनेहरू पनि यो ठाउँमा रोकिएर सजिलैसँग हामी चाहिँ आउजात गर्न सकिन्छ भन्ने भयो भने त्यसले झन् एउटा विश्वास बढाउँछ यहाँहरू रोकिनुको लागि। र यो चाहिँ एउटा पर्यटनको हिसाबबाट र व्यवसायको हिसाबबाट, अरू व्यवसाय हिसाबबाट पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। यो चाहिँ गेम चेन्जर हो भन्दा हुन्छ, हामीले प्रयोग गरिरहेका छौँ।
हस् हस् हस्। अब आज व्यास नगरपालिकाको यो बजेटको कार्यक्रममा नि यहाँ सहभागी हुनुभयो। व्यास नगरपालिका एउटा पुरानो नगरपालिका पनि हो। यसको समृद्धिको लागि केमा फोकस गर्नुपर्छ जस्तो लाग्छ? यहाँ एउटा नीति पोलिसी मेकिङमा पनि धेरै समय, लामो समय काम गर्नुभयो, केमा फोकस गर्नुपर्छ जस्तो लाग्छ?
तिनवटा कुरा चाहिँ मैले भन्दै आएको छु र अहिले पनि स्ट्रेस गर्छु। यहाँको डेभलपमेन्टको लागि पहिलो कुरा यो मादी उपत्यका छ नि, नदीहरूमा सबैभन्दा कम उपयोग भइराखेको नदीमध्येमा पर्छ यो, होइन? त्यसमाले एकीकृत मादी उपत्यका विकास परियोजना भनेर राष्ट्रिय स्तरकै एउटा योजनाको रूपमा हामी जानुपर्छ। त्यसले वरिपरि उद्योगका, वरिपरि चाहिँ सेवाका, वरिपरि चाहिँ बस्ती विकासका यी सबै कुरा त्यो प्लानले ल्याउँछ र साथसाथै यो नदीलाई व्यवस्थित गर्छ र वरिपरिका सानातिना जुन नदीहरूले यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने हुन् तिनीहरूको पनि स्वच्छताको कुरा, सम्वर्धनको कुरा हुन्छ। त्यस हुनाले एउटा एकीकृत विकासको परियोजना चाहिँ मादी भ्यालीको लागि चाहिँ हामीले गर्नु छ। त्यो चाहिँ व्यास नगरपालिका आफ्नो क्षेत्रभित्र एउटा अध्ययन गरायो 3 वर्ष अगाडि, तर त्यसले पुग्दैन, उसको स्रोतले पनि कार्यान्वयनमा भ्याउँदैन। त्यस हुनाले अब प्रदेश र सङ्घीय सरकार दुइटैलाई यो नगरपालिकाले चाहिँ घचघच्याउनु पर्छ र ठुलो आयोजना, यो त अरबौँको आयोजना हुन्छ, त्यहाँ चाहिँ निजी क्षेत्र पनि लगानी गर्नलाई तत्पर हुने किसिमको यो भ्याली गर्नु एउटा यो हो। दोस्रो चाहिँ यो व्यासबाटै पनि र यो भ्यालीबाट सिधै तराई छुने बाटो बनाउन नै पर्छ। हामी अहिले घुमेर गइराखेका छौँ है, कहाँ गएका छौँ भन्दाखेरि घुमाउने जान्छौँ। बुद्धसिंह मार्ग भनेको हामीले त्यति बेला छोटो बनाउनको लागि घुमाउनेसम्म लैजाने भनेर प्लान गरे हो, मुगलिन भएर मेलाम भनेर त्यसले चाहिँ 16-17 किलोमिटर छोटो बनाएको, तर त्यसले पुग्दैन। अब यहाँबाट हामीले सिधै त्रिवेणीपट्टि कनेक्ट गर्ने गरेर हामीले फास्ट ट्र्याक डबल लेनको फास्ट ट्र्याक रोड चाहिँ हामीले बनाउनुपर्छ। अनि बल्ल यसले नर्थ साउथ खोल्छ, त्यो भएपछि यसको ग्रोथ हुन्छ होइन।
अब यो सिधै त्यो भनेको नि त्रिवेणीसँग जोड्नुपर्छ। तेस्रो पाटो चाहिँ मैले पहिल्यैदेखि भनिरहेको, यहाँ चाहिँ राम्रो शैक्षिक संस्था भएन, ठुलो शैक्षिक संस्था भएन। त्यस हुनाले अहिले भएको जुन चाहिँ आदिकवि भानुभक्तको कलेज छ र साथसाथै यहाँ चाहिँ हामीले युनिभर्सिटी बनाउने भनेर पनि सुरु गरेका हौँ। त्यो कुरालाई अझै राम्रोसँग अगाडि बढाउनुपर्छ र ठुलो युनिभर्सिटीको अथवा गण्डकी वा पोखरा युनिभर्सिटीसँग यहाँ चाहिँ ठुलो विभाग यहाँ गऱ्यो भने बल्ल एकाडेमिक हिसाबबाट जान्छ। अब चौथो कुरा चाहिँ के हो भन्दा स्वास्थ्यको तिनवटा केन्द्र भने हो हामीले तनहुँ। ती तिनवटा केन्द्रमा चाहिँ एउटा गिरिजाप्रसाद कोइराला स्वास्थ्य प्रसार केन्द्र दुर्गादौडा भयो होइन, अर्को चाहिँ यो दमौली हस्पिटल हो र तेस्रो चाहिँ बन्दीपुर हस्पिटल। यो तिनवटा चाहिँ आफैमा विशेषज्ञता सहितका हस्पिटल भने हो र त्यसमा सबभन्दा महत्त्वपूर्ण सेवाको हिसाबबाट र वरिपरिको यसमा आउने जुन वाटरसेड छ त्यसको हिसाबबाट हेर्दा दमौलीको स्वास्थ्य यो हस्पिटललाई चाहिँ एकदमै अपग्रेड गर्नुपर्छ, यसलाई विशेषज्ञता सहितको बनाउनुपर्छ। त्यो भयो भने पश्चिम लमजुङ, पूर्वी कास्की, गोर्खाको सर्टेन पार्ट, यो हाम्रो वरिपरिको त्यो सबैलाई सेवा दिने मेजर केन्द्रको रूपमा हुन्छ। त्यो हामीले गर्नुपर्छ। यही तिन चारवटा कुरा।
हस्, यहाँलाई यो लामो समय दिनुभयो, यसका लागि धन्यवाद। हस्, ल।
हस्, धेरै धन्यवाद।